दर्शकबिन, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। पासपोर्ट काण्ड, 10 अर्ब भ्रष्टाचार गर्नेलाई 5 लाख धरौटीमा रिहा। अखतियार राहदानी छपाई सम्बन्धी भ्रष्टाचार मुद्दामा 10 वर्षको दिगो तोकेर भ्रष्टाचार मुद्दा चलाएको विषयमा अदालतले साधारण तारिकदेखि अधिकसम्म 5 लाखसम्म मात्रै धरौटीमा रिहा गर्न आदेश दिएको छ। 7 अभियुक्तिमा 5 धरौटी र 2 जना साधारण तारिकमा छुटेका छन्। राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज आर्वेल 5 लाख, निर्देशक सुनिल कुमार केसी 4 लाख, सोमेश थापा र विपिन प्रसाई 3-3 लाख तथा जर्मन कम्पनीका नेपाली प्रतिनिधि मणिन्द्र कुमार मल्ल 5 लाख धरोटीमा छुटेका छन्। यस्तै परराष्ट्र मन्त्रालयका कानुन सेवा उपसचिव राजा राम दाहाल र लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई भने साधारण तारिकमा छोड्न आदेश भएको छ। मुद्दा दायर भएको ठिक एक सातापछि विशेष अदालतले सोमबार थुनछेक आदेश दिएको हो। तत्कालीन निर्देशक आरएल सहित 5 जनाको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 घ आकर्षित हुने न्यायाधीशहरूले नारायण प्रसाद पौडेल, हेमानन्द रावल र उमेश कोइरालाको इजलासले दिएको आदेशमा उल्लेख गरिएको छ। जुन दफामा तत्काल प्रमाणबाट कुनै अभियुक्तलाई थुनामा राखी पूर्वपक्ष गर्नुपर्ने नदेखिएमा 3 जना सहित निजीले हानि नोक्सानी गरेको बिगो वा गैरकानुनी रूपमा लिएको रकम र निजलाई हुन सक्ने कैद वा जरिवाना समेतलाई दृष्टिकोण गरी धरौटी वा जमानत माग्ने भन्ने उल्लेख रहेको छ। दर्शकबिन, यसै गरी अर्को मुख्य प्रसङ्ग रहेको छ। बालेन सरकार बने यता पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्म अनुसन्धानको दायरामा, केही रिहा, केही माथि अनुसन्धान जारी। 13 चैत 2082मा प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वमा सरकार गठन भए यता पूर्व प्रधानमन्त्री, प्रमुख राजनीतिक दलका शीर्ष नेता तथा पूर्व मन्त्रीहरू अनुसन्धान र कानुनी कारवाहीको दायरामा परिरहेका छन्। पक्राउ परेका केही नेताहरू पर्याप्त प्रमाण अभाव अदालतको आदेशपछि रिहा भइसकेका छन् भने केहीमाथि अझै अनुसन्धान जारी रहेको छ। सरकार गठन भएको दोस्रो दिन नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रेशम लेखक पक्राउ परेका थिए। 23 र 24 भदौ 2082मा भएको जेनजी आन्दोलन तथा राज्य स्रोत साधनको दुरुपयोग सम्बन्धी गैरबहादुर कार्की नेतृत्व आयोगमा सिफारिसका आधारमा मन्त्री परिषदको निर्णय अनुसार उनीहरूलाई नियन्त्रणमा लिएको थियो। तर अनुसन्धानका क्रममा अभियोग पुष्टि गर्ने प्राप्त प्रमाण जुटाउन नसकिएपछि सर्वोच्च अदालतले आदेश र कानुनी प्रक्रिया अनुसार ओली र लेख दुवै रिहा भएका छन्। हिरासतमा रहेका बेला ओलीको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पित्तथैलीको पत्थरीको सफल शल्यक्रिया भएको थियो। सरकार गठन भएको तेस्रो दिन अर्थात् 15 चैत्रमा काङ्ग्रेस नेता तथा पूर्व मन्त्री दीपक खड्कालाई पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको थियो। प्रारम्भिक अनुसन्धानपछि पनि उनी सर्वोच्च अदालतको आदेश अनुसार हाल हिरासत मुक्त रहेका छन्। सरकारले कार्यकालको सुरुवातमै पुराना दलका प्रभावशाली नेताहरूमाथि आक्रामक रूपमा अनुसन्धान अघि बढाए पनि अदालतमा पर्याप्त प्रमाण प्रस्तुत गर्न नसक्दा पक्राउ परेका तिनैजना नेता रिहा भएका छन्। यद्यपि एमालेको उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री विष्णु पौडेल भने अझै प्रहरीको हिरासतमा रहेका छन्। उनलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको वारेन्टका आधारमा गत 8 असारमा सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। व्यापारी दीपक भट्ट र शङ्कर ग्रुपसँग जोडिएको विवाद सेयर हस्तान्तरण तथा आर्थिक कारोबार सम्बन्धी विषयमा अनुसन्धानका लागि पौडेललाई हिरासतमा राखिएको हो। यस प्रमाणमा अनुसन्धान जारी रहेको प्रहरी स्रोतले जनाएको छ। यता नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवामाथि पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अघि बढिरहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले गत 24 चैत्रमा देउवा दम्पतिहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। तर उनीहरू सर्वोच्च अदालतमा रिट दायर गरे पनि 11 जेठमा सर्वोच्च अदालतले उक्त आदेश बदर गर्दै सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा हेर्ने अधिकार विशेष अदालतको रहेको व्याख्या गरेको थियो। साथै उनीहरूलाई तत्काल पक्राउ नगर्न अन्तरिम आदेश पनि जारी भएको थियो। हाल स्वास्थ्य उपचारका लागि विदेशमा रहेका देउवा दम्पति गत 28 जेठमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई इमेल मार्फत पत्र पठाउँदै आगामी 29 साउनभित्र नेपाल फर्किएर अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। बालेन नेतृत्व सरकारको भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र राज्य स्रोतको दुरुपयोग सम्बन्धी मुद्दामा उच्च राजनीतिक तहसम्म अनुसन्धान विस्तार गरे पनि ती अनुसन्धानलाई अदालतमा प्रमाण गर्न सक्ने आधार प्रस्तुत गर्नुपर्ने चुनौती भने अझै कायम रहेको देखिन्छ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ, सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। पीआर लिएका चार सरकारी कर्मचारीलाई मन्त्रालयले सोधे स्पष्टीकरण, सेवाबाट हटाउने तयारी। भूमि व्यवस्था सहकारी सङ्घ मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा उपस्थित रहेका चार कर्मचारीहरूसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकारी रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकोले उनीहरूमाथि कानुनी प्रक्रिया अघि बढाएको छ। उनीहरूले अस्थायी आवासीय अनुमति, स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिसा डिभी लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख गरिएको छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोका लागि आवेदन समेत दिन नपाइने कानुनी व्यवस्था रहेको छ। स्वीकृति बिना समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा उपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकोले उनीहरूलाई स्पष्टीकरण सोधिएको मन्त्री रावलले सचिवालयको भनाइरहेको छ। ती कर्मचारीको नाम भने खुलाएको छैन। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारवाही अघि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्तबुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। दर्शकवृन्द, यसैगरी तीन बुँदे माग राख्दै काठमाडौँ आएका सुस्तावासीहरूले थाले आन्दोलन। नवलपरासी सुस्ता क्षेत्रका बासिन्दाहरूले आफूहरूलाई नेपाली नागरिक भएको प्रमाणपत्र दिन माग गर्दै काठमाडौँ केन्द्रीय अदालत सुरु गरेका छन्। आफूहरूसँग नेपाली नागरिक भएको कुनै प्रमाणपत्र र लाल पूर्जा नहुँदा सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीहरूले निरन्तरता दुःख दिएको भन्दै उनीहरूले काठमाडौँ आएर आन्दोलन सुरु गरेका छन्। उनीहरूले भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल र सीमा सुरक्षा सुदृढ गर्नुपर्ने, सुस्तावासीहरूलाई तत्काल नेपाली नागरिकता प्रदान गर्नुपर्ने र भोग चलन गरिरहेको जग्गाको लाल पूर्जा वितरण गर्नुपर्ने लगायतका तीन बुँदे माग अघि सारेका छन्। आन्दोलनका लागि काठमाडौँ आएका सुस्तावासीहरूले जेठ 13 गतेपछि भारतीय सुरक्षाकर्मीहरूले हात हतियार सहित पटक पटक नेपाली भूमि सुस्तीमा प्रवेश गरी नेपाल भूमि मिच्ने प्रयास गरिरहेको जनाएका छन्। दर्शकवृन्द, यसैगरी अर्को प्रसङ्ग रहेको छ। विष्णु पौडेलको रिटमा दीपक भट्टको सकले मिसिल झिकाउन आदेश। नेकपा एमालेका अध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल तत्काल थुनामुक्त नहुने भएका छन्। सर्वोच्च अदालतले उनको बन्दी प्रत्यक्षकरण रिटमाथि सुनवाई गर्दै उनी जोडिएको सम्पत्ति शुद्धिकरण मुद्दाको सक्कली मिसिल झिकाउन आदेश दिएपछि रिटमा तत्काल निर्णय हुन नसकेको हो। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश द्वय टेक प्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासले पौडेल जोडिएको विशेष अदालतमा विचाराधीन सुलभ अग्रवाल र दीपक भट्ट प्रतिवादी रहेको सम्पत्ति शुद्धिकरण मुद्दाको सक्कली मिसल झिकाउन आदेश दिएको हो। पौडेल विरुद्ध सोही मुद्दामा पूरक अभियोग दर्ता गर्न तयारीका साथ अनुसन्धान भइरहेकाले सर्वोच्चले मूल मिसाल माग गरेको छ। सुनवाईका क्रममा पौडेलका कानुन व्यवसायीले भने मूल मुद्दामै विष्णु पौडेल विरुद्ध कुनै पनि कसुर नदेखिएको जिकिर गरेका थिए। त्यसपछि सर्वोच्चले मिसिल झिकाउने आदेश दिँदै रिटमाथिको अर्को सुनवाई बिहिबारका लागि तोकिएको छ। पौडेललाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै उनकी पत्नी दोमाया पौडेलले असार 10 गते बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिइन्। रिट मार्फत उनले पौडेललाई तत्काल थुनामुक्त गर्न आदेश जारी गर्ने माग गरेकी थिइन्। यसअघि असार 11 गते न्यायाधीश श्रीकान्त पौडेलको इजलासले विपक्षका नाममा कारण देखाउ आदेश जारी गर्दै रिट निवेदनको माग बमोजिम किन्न आदेश जारी गर्न नपर्ने हो भने आधारित जवाब पेश गर्ने निर्देशन दिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेललाई असार 8 गते सुर्खेतबाट पक्राउ गरेको थियो। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान भइरहेको छ। यता सोमबार विशेष अदालत काठमाडौँले पनि अनुसन्धानका लागि पौडेललाई असार 17 गतेसम्म थुनामा राख्न अनुमति दिएको थियो। उनी हाल अनुसन्धानकै सिलसिलामा थुनामा रहेका छन्। दर्शकवृन्द, यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा तोडफोड, हिंसा, आगजनी र लुटपाट जस्ता गतिविधिहरूलाई वैधानिकता दिने काम भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले देश बर्बाद भएको र त्यसै कारणले खेलकुद लगायतका कुनै पनि क्षेत्र गतिका साथ अघि बढ्न नसकेको तर्क समेत गरेका छन्। अध्यक्ष ओलीले आफूले अनेक क्षेत्रबाट मुलुकलाई अघि बढाउने प्रण गरेको भए पनि वर्तमान सरकारले देशलाई बर्बादीको बाटोमा अघि बढाएको आरोप लगाएका छन्। उनले आम जनताले न्याय पाउने गरी आफूहरूले देशलाई फेरि अघि बढाउने दावी समेत गरेका छन्। दर्शकवृन्द, यसैगरी जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाललाई संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रका रूपमा परिभाषित गरे पनि व्यवहारमा संघीयताको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताएका छन्। मंगलबार राजनीतिज्ञ एवं सरकारवाला बीच विचार आदान प्रदान गर्ने उद्देश्यले आयोजना गरिएको तपसिल बमोजिमको कार्यक्रममा बोल्दै यादवले अधिकांश प्रमुख राजनीतिक दलले संघीयताप्रति आवश्यकता प्रतिबद्धता नदेखाएको बताएका छन्। उनले आफू उप प्रधानमन्त्री रहेका बेला तत्कालीन नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीसँग संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संविधान संशोधन गर्न सहमतिमा हस्ताक्षर गरेको उल्लेख गरेका छन्। तर केही महिनापछि संघीयता र धर्मनिरपेक्ष बाह्य शक्तिले नेपालमा थोपाइरहेको भन्ने अभिव्यक्ति सार्वजनिक भएपछि सहमति कार्यान्वयनमा नआएको बताएका छन्। यादवले त्यसपछि शेरबहादुर देउवासँग पनि संघीयता कार्यान्वयनका लागि संविधान संशोधन तथा प्रदेश प्रहरी समायोजन लगायत विषय अघि बढेको सहमति बढेको बताएका छन्। उनका अनुसार प्रदेश प्रहरी समायोजन ऐन 2076 बने पनि त्यसको कार्यान्वयनमा सरकार पछि हटेकाले संघीयता कार्यान्वयनको प्रक्रिया पूरा नभएको बताएका छन्। उनले काङ्ग्रेस र कम्युनिस्ट दलहरूले संघीयताको पक्षमा सार्वजनिक रूपमा बोल्ने गरे पनि व्यवहारमा त्यस अनुसार प्रतिबद्धता नदेखाएको बताएका छन्। यादवले संघीयता सफल बनाउन राजनीतिक नेतृत्व भाषणभन्दा कार्यान्वयनमा जोड दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। दर्शकवृन्द, यसैगरी अर्को प्रसङ्ग रहेको छ। साउदी सरकारद्वारा 33 नेपाली कैदीलाई माफी, छिट्टै स्वदेश फर्काइँदै। साउदी अरब सरकारले विभिन्न कारागारमा सजाय भोगिरहेका 33 जना नेपाली नागरिकहरूलाई सही माफी दिने भएको छ। रमजान महिनाको अवसरमा साउदी सरकारले उनीहरूलाई आम माफी प्रदान गरेको छ। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै नेपाली नागरिकलाई शाही माफी प्रदान गरेकोमा साउदी अरब सरकारप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गरेको छ। मंगलबार मन्त्रालयका अनुसार नेपाल सरकारले साउदी सरकारको यस सहृदय निर्णयलाई नेपाल र साउदी अरब बीचको लामो समयदेखिको मित्रता, सद्भाव तथा प्रगाढ द्विपक्षीय सम्बन्धको प्रतीकका रूपमा लिएको छ। परराष्ट्र मन्त्रालयले रियाद स्थित नेपाली दूतावास मार्फत नेपाल सरकारले गरेको विशेष अनुसन्धानका आधारमा साउदी सरकारले ती नेपाली कैदीहरूलाई सही माफी प्रदान गरेको स्पष्ट पारेको छ। शाही माफी प्रदान गरेका नेपाली नागरिकहरूले साउदी अरबको आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि छिट्टै स्वदेश फर्कने मन्त्रालयले जनाएको छ।